पिसाब पोल्ने, पिसाब फेरिसकेपछि पिसाब बाँकी भए जस्तो हुने, तल्लो पेट दुखिराख्ने समस्या लिएर डाक्टर साहबकोमा गएको, पिसाबको इन्फेक्सन भएको छ भनेर भन्नुभयो र केही समयको लागि एन्टिबायोटिक खान दिनुभयो। एन्टिबायोटिक खायो, केही समयको लागि ठिक भयो, तर 2 महिनापछि फेरि उस्तै लक्षणहरू देखेर आए। फेरि डाक्टर साहबकोमा गएँ, फेरि पिसाब चेक गर्नुभयो र पिसाब चेक गर्दा फेरि इन्फेक्सन छ भनेर त्यही इन्फेक्सनको एन्टिबायोटिक दिनुभयो। केही समयको लागि फेरि ठिक भयो, फेरि 2 महिनापछि त्यही कथा सुरु भयो। अब के गर्ने त? यस्तो अवस्थामा हजुरले दुईवटा जाँच गर्नुपर्ने हुन्छ। पहिलो टेस्ट युरोफ्लोमेट्री। यसमा हजुरले एउटा मेसिनमा पिसाब फेर्नुपर्छ, जसबाट चाहिँ हजुरको पिसाबको नलीमा कुनै पनि समस्या छ कि छैन, पिसाबको बाटो साँघुरो भएको छ कि छैन, पिसाब फेरिसकेपछि कति पिसाब बाँकी रहन्छ भनेर थाहा पाउन सकिन्छ र त्यस अनुसारको उपचार गर्न सकिन्छ। र दोस्रो जाँच भनेको सिस्टोस्कोपी। यसमा हजुरको पिसाब फेर्ने ठाउँबाट एउटा दूरबीन छिराई पिसाबको नलीमा कुनै पनि समस्या छ कि छैन, पिसाब थैलीको अवस्था कस्तो छ, प्रोस्टेटको अवस्था कस्तो छ, कतै पिसाब थैलीमा कुनै पनि प्रकारको ट्युमरहरू लुकेर बसेको छ कि छैन भनेर जानकारी पाउन सकिन्छ। मलाई आशा छ हजुरले यस भिडियोबाट केही जानकारी अवश्य प्राप्त गर्नुभएको छ। यदि भिडियो मन पर्यो भने लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। स्वस्थ रहनुहोस्। हस्त धन्यवाद।